सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार, स्वागत छ साथीहरु यहाँ सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरु, आज पनि म तपाईहरुमाझ एउटा नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। साथीहरु, तपाईहरुले आफ्नो फोनमा चाहिँ युट्युब त अवश्य पनि चलाउनुहुन्छ होला। त्यो युट्युबमा चाहिँ तपाईहरुले आफूलाई मन लाग्ने विभिन्न खालको कुराहरू हेर्ने गर्नुहुन्छ र त्यसमा तपाईहरुले गीत सङ्गीतहरू पनि सुन्ने गर्नुहुन्छ। साथीहरु, हामीले आफ्नो फोनमा भएको त्यो युट्युबबाट चाहिँ विभिन्न खालको भिडियोहरू, गीत सङ्गीतहरू सुन्दाखेरि चाहिँ त्यहाँनिर हामीले सुन्न मात्रै पाउँदैनौँ, त्यहाँनिर हामीले भिडियो पनि हेर्नुपर्ने हुन्छ। लाइक साथीहरु, तपाईहरुले यहाँनिर मेरो मोबाइलको स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हामीले युट्युबबाट चाहिँ विभिन्न खालको गीतहरू सुन्दाखेरि चाहिँ यहाँ गीत मात्रै आउँदैन, देख्न सक्नुहुनेछ यहाँनिर भिडियो पनि आउनेछ। यस्तो हुँदाखेरि चाहिँ हाम्रो मोबाइलको ब्याट्री कम टिक्ने अथवा साथीहरु हामीले गीत सुन्दै यो फोनलाई चाहिँ आफ्नो पकेटमा राखौँ भने पनि अन्त कतै टच हुने अथवा यो स्क्रिन बलिराख्ने समस्या चाहिँ आइरहेको हुन्छ। त्यसैले साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले युट्युबमा हेर्ने अथवा सुन्ने विभिन्न खालका गीतहरूलाई चाहिँ हाम्रो फोनको स्क्रिन अफ गरे पनि कसरी त्यो चल्ने खालको बनाउने अथवा हामीले यसलाई मिनिमाइज गरिसकेपछि पनि हाम्रो फोनमा कसरी चल्ने बनाउन सकिन्छ त भन्ने बारेमा चाहिँ एउटा ट्रिक बताउन गइरहेको छु। जुन ट्रिक युज गरेर चाहिँ तपाईहरुले आफ्नो फोनमा ब्याकग्राउन्डमा पनि युट्युबका गीतहरू बजाउन सक्नुहुनेछ। यदि साथीहरु तपाईहरुले पनि यो ट्रिकको बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। साथीहरु, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहे। साथीहरु, तपाईले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि एउटा सब्स्क्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके साथीहरु, अब लागौँ हामीले यो युट्युबको भिडियोहरूलाई सजिलै ब्याकग्राउन्डमा प्ले गरेर कसरी सुन्न सकिन्छ अथवा स्क्रिन अफ भएको बेलामा पनि युट्युबको भिडियोलाई कसरी प्ले गर्न सकिन्छ त भन्ने ट्रिकतर्फ। यसको लागि चाहिँ साथीहरु हामीले जुन यो युट्युब एप छ, यो एपबाट चाहिँ सिधै सकिँदैन। यसमा चाहिँ हामीले एउटा ट्रिक लाउनु पर्ने हुन्छ, जसको लागि साथीहरु तपाईको फोनमा एउटा ब्राउजर हुन आवश्यक छ। तपाईको फोनमा आफै अलरेडी पहिल्यै इन्स्टल भएर आएको ब्राउजर पनि हुनसक्छ त्यो फोनमा, अथवा तपाईले गुगल क्रोमलाई पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ गुगल क्रोमलाई युज गर्नेछु। यहाँनिर मेरो फोनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। म यसलाई चाहिँ यहाँनिरबाट ओपन गर्छु। ओके, अब चाहिँ साथीहरु तपाईहरुले आफ्नो मोबाइलको ब्राउजरलाई ओपन गरिसकेपछि रेगुलरली तपाईले जसरी युट्युब खोल्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यो सर्च बारमा चाहिँ www.youtube.com भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ हाम्रो अगाडि युट्युब खोलिसक्यो। अब यो युट्युब खोलिसकेपछि माथिपट्टि तीनवटा डट देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला। यहाँनिर तपाईले टच गरिसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुनेछ डेस्कटप साइड भनेर, यसमा चाहिँ तपाईले यो बक्समा टिक लगाइदिनु होला। अब यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो यो ब्राउजरमा चाहिँ यो युट्युब डेस्कटप मोडमा खुलिसकेको छ। ओके, अब म यहाँनिर चाहिँ एउटा कुनै गीत बजाउँछु। ओके, यहाँनिर देख्न सक्नुहुनेछ एउटा गीत छ, मैले अलरेडी प्ले गरेर यहाँनिर राखिरहेको छु, देख्न सक्नुहुनेछ। यहाँनिरबाट मैले प्ले गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ बजिरहेको छ। ओके, म अब यसलाई चाहिँ मिनिमाइज गर्छु। यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिन। अब तपाईँले यसलाई स्लाइड गरेर यहाँनिर माथिपट्टि नोटिफिकेसन बारमा हेर्नुहुन्छ भने गीत चाहिँ यहाँनिर पज भएको तपाईँलाई देखाउन सक्छ। तपाईँको फोनको जुन म्युजिक प्लेयर छ त्यसरी नै यहाँनिर यो युट्युबको भिडियो देखाएको छ। तपाईँले यो बिचको प्ले बटन छ, यसमा टच गरिसकेपछि चाहिँ गीत रेगुलर बज्नेछ। त्यसपछि तपाईँले साइडमा नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यहाँनिरबाट नेक्स्ट अथवा हामीले फरवर्ड पनि गर्न सकिनेछ गीतलाई। अनि तपाईँहरूले यसरी मोबाइलको स्क्रिन अफ गरेर पनि यहाँनिरबाट युट्युबको भिडियोहरू चाहिँ प्ले गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो यो लक स्क्रिन हो, यहाँनिरबाट पनि हामीले प्ले पज चाहिँ यहाँनिर गर्न सकिनेछ, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले आफ्नो फोनको यो स्क्रिनलाई चाहिँ अन गर्छु, देख्न सक्नुहुनेछ। माथिपट्टि नोटिफिकेसन बारमा पुनः तपाईँले देख्न सक्नुहुनेछ गीत चाहिँ प्ले भइरहेको छ। यसरी चाहिँ साथीहरू हामीले एकदमै सजिलो तरिकाले आफ्नो फोनमा चाहिँ युट्युबलाई ब्याकग्राउन्डमा प्ले गरेर सुन्न सकिनेछ अथवा स्क्रिन अफ भएको बेलामा पनि युट्युबलाई चलाउन सकिनेछ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईहरुको लागि यो भिडियो युजफुल भयो होला र तपाईहरुलाई मन पनि पर्यो होला। यदि साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो र यस ट्रिकको बारेमा आफ्नो साथीभाइहरूले पनि जानुन् भन्ने चाहनुहुन्छ भने तपाईले चलाउने विभिन्न फेसबुक, ट्विटरहरूमा चाहिँ यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला। हस् साथीहरू, नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।